नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
नेकपा माओवादी केन्द्रले दलहरूबीच सहमति हुन नसके संसदीय प्रक्रियाका माध्यमद्वारा संविधान संशोधनलाई टुङ्गो लगाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठकले यस्तो निर्णय गरेको हो। बैठकले राजनीतिक छलफल जारी राख्दै सहमतिको प्रयास गर्ने र त्यो सम्भव नभए संसदीय प्रक्रियाका माध्यमद्वारा संविधान संशोधन र स्थानीय निर्वाचनबारे ठोस निर्णय लिने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलहरूबीच जारी छलफलका विषयमा बैठकमा जानकारी गराउनु भएको प्रवक्ता भूषालले जानकारी दिनुभयो।
सकेसम्म प्रमुख प्रतिपक्षीलाई विषयवस्तुमै सहमति बनाएर अगाडि बढ्ने, कदाचित उहाँहरू विषयवस्तुमा सहमत हुनु भएन भने पनि प्रक्रियामा सहमत गराएर अनि संसदमा टेबल गर्ने, पास हुने फेल हुने त्यसको अर्को प्रक्रिया हो। त्यसैले प्रक्रिया नै अवरुद्ध गरेर यसलाई रोकिराख्ने हुन्न। करिब एक हप्ता जति प्रधानमन्त्रीले पार्टीले पुरै कोसिस गर्ने, बहुपक्षीय द्विपक्षीय वार्ता संवाद गरेर र अनि अगाडि बढ्ने।
त्यस्तै बैठकमा महाअभियोग प्रस्ताव र स्थानीय निर्वाचन लगायतका विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्ड र स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेलबीच आयोगको प्रतिवेदनबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको प्रधानमन्त्रीसँगको भेटमा आयोगका अध्यक्ष पौडेलले स्थानीय तहको प्रतिवेदन तयार भएको बारेमा जानकारी गराउनु भएको छ। तर सरकारले आयोगको प्रतिवेदन बुझेसँगै लागू हुने तर आयोगको सिफारिस गरेको पूर्वाधार भने तयारी नभएकाले आयोगको प्रतिवेदन बुझ्न ढिलाइ भएको माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो।
सरकारले पटक पटक त्यसको टिओआरमा प्रवर्धन गर्दै गरेको तयारी त्यो बुझ्दाका दिनबाट लागू हुन्छ। त्यसमा केही तयारीहरू, राजनीतिक तयारी, प्रशासनिक तयारी आदि सरकारले गर्न पर्ने भएको भएर केही दिन भनेको मेरो विचारमा यही हप्ता दिनभित्र चाहिँ जस्तो गरेर चाहिँ त्यो बुझ्ने कुरा हुन्छ।
सरकारले पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गरी राजनीतिक गतिरोध अन्त्य गर्ने तयारी गरिरहेकाले पनि आयोगको प्रतिवेदन बुझ्न सरकारले ढिलाइ गरेको खुलासा भएको हो। आयोगले करिब 770 नगर र गाउँपालिकाको संख्या निर्धारण गरेको छ। आयोगले तयार पारेको प्रतिवेदन सरकारले बुझ्न समय नदिएको बताइरहेको समयमा प्रचण्ड र आयोगका अध्यक्ष पौडेलबीच भेटवार्ता भएको हो। आयोगले सरकारलाई आफूले तयार पारेको प्रतिवेदन बुझ्न आग्रह गर्दै आए पनि सरकारले पूर्वाधार तयारी नभएको भन्दै प्रतिवेदन बुझ्न ढिलाइ भएको छ। नेपाल र चीनबीच सन् 2017 को सुरुवातमा संयुक्त सैन्य अभ्यास हुन लागेको भनी भारतीय मिडियामा आइरहेका बेला सरकारले सैन्य अभ्यासको कुरै नभएको दावी गरेको छ। परराष्ट्र मन्त्रालयले बुधबार पत्रकार सम्मेलन गरी पछिल्लो समय सञ्चार माध्यममा सार्वजनिक भएको नेपाल, भारत र चीन बारेको रिपोर्टहरूप्रति असन्तुष्टि जनाएको हो। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल चीनबीच हुने भनिएको संयुक्त सैन्य अभ्यास चीनसँग विगतमा भएको सम्झौताको कार्यान्वयन, भारतीय सेना मातहतमा नेपाली सेना शान्ति सेनामा रहने लगायतका विषयमा सार्वजनिक रिपोर्टहरूप्रति असन्तुष्टि जनाउनुभयो। गत डिसेम्बर 26मा भारतीय मिडिया टाइम्स अफ इन्डियाले नेपाल र चीनले गर्न लागेको संयुक्त सैन्य अभ्यासले भारत चिन्तित बनेको बताएको थियो, जसको जवाफमा चीनको ग्लोबल टाइम्सले लेख नै लेखेर भारतलाई सुझावसहित खण्डन गरेको थियो। मन्त्री महतले भारत र चीन दुवै निकट छिमेकी भएको भन्दै दुवैलाई बराबरको प्राथमिकता दिएको धारणा राख्नुभयो।
जुन कुरा जुन बुद्धिस्ट देशहरू छन् सबैलाई चाहिँ हामीले चाहिँ जमिन दिएको छ। मङ्गोलियालाई पनि पहिलेदेखि जमिन दिएको छ त्यहाँ। भनेपछि त्यो जमिनमा जुन विभिन्न देशहरूले बनाइराखेका छन् त्यहाँ पनि तपाईँहरूले पनि एउटा बुद्धिस्ट देशको नाताले चाहिँ बनाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ कुन चाहिँ नराम्रो काम गर्यो भनेपछि अब यो हामीले बुझ्न नसकेका कुरा। चीनसँगको सम्बन्धलाई हामीले उच्च प्राथमिकता दिएका छौँ भन्ने कुरामा पनि कुनै दुविधा छैन। भारतसँगको सम्बन्ध चीनको सट्टा होइन, चीनसँगको सम्बन्ध भारतको सट्टा होइन। भारतसँग पनि हामी राम्रो सम्बन्ध राख्न जरुरी छ, त्यो वास्तविकता हो। चीनसँग पनि राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने हामीलाई राम्रोसित थाहा छ, त्यो जरुरी कुरा हो, त्यो हामी गरिराखेका छौँ। कतिपय समझदारीहरू गत सरकारले गरेका छ, त्यो समझदारी कार्यान्वयनमा हामी प्रतिबद्ध छौँ भनिराखेका छौँ। त्यो सैद्धान्तिक समझदारी थियो, त्यसलाई कार्यान्वयन गर्न चाहिँ कैयौँ वर्ष लाग्छ। हिजो समझदारी भयो, 6 महिना अगाडि चाहिँ समझदारी भयो, 6 महिनापछि सम्पूर्ण समझदारी चाहिँ रेलहरू यहाँ आइसक्ने, सडकहरू सबै चाहिँ बनिसक्ने, ट्रान्समिसन लाइनहरू खडा भइसक्ने स्थिति हुँदैन। त्यसको लागि धेरै स्टेप्सहरू चाहिँ पार गर्नुपर्छ। त्यसमा पनि हामीले काम गरिराखेका छौँ। हामीले भनिराखेका छौँ, चिनिया प्रतिनिधिमण्डलहरू आइराखेका छ। लासामा हामीले चाहिँ अस्ति भर्खरै त्यसैसँग रिलेटेड विषयमा चाहिँ छलफल गऱ्यौँ। हाम्रो यो चिन हेर्ने सम्बन्धित सहसचिव त्यहाँ जानुभएको थियो। कालीन हित गर्दैन। यो हामी सबैको सामूहिक जिम्मेवारी हो। यो चाहिँ सञ्चार माध्यमको पनि जिम्मेवारी हो, सरकारको पनि जिम्मेवारी हो, आम हामी सबैको जिम्मेवारी हो। त्यसकारण यो विषयमा संवेदनशीलता अपनाइदिउँ भन्ने हाम्रो भनाइ छ। र यो चाहिँ यो भ्रमणको सम्बन्धमा डिटेल यहाँ छ, कुन डेटमा चाहिँ के भएको छ भन्ने कुरा।
पत्रकार सम्मेलनमा मन्त्री महतले चिनिया कम्युनिस्ट पार्टीका नेताहरूको पुस 3 देखि 5 गतेसम्म भएको नेपाल भ्रमण र मङ्गोलियाका परराष्ट्र मन्त्रीको नेपाल भ्रमणका क्रममा भएका भेटघाट र क्रियाकलापका विषयमा समेत जानकारी गराउनु भएको थियो। संविधान संशोधनलाई संसदको प्रक्रियामा लान सत्तारूढ काङ्ग्रेस माओवादीले गरेको प्रस्तावलाई एमाले अस्वीकार गरेको छ। यद्यपि चुनावमा जाने कुरामा भने दलहरू सहमत देखिएका छन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको तीन दलको बैठकमा प्रधानमन्त्री दाहालले संसद खोल्न एमालेसँग आग्रह गर्नुभएको थियो। तर एमाले अध्यक्ष ओलीले संविधान संशोधनका लागि संसद खुलाउन नसकिने बताएको उपप्रधानमन्त्री विमलेन्द्र निधिले बताउनुभयो। निधिले एमाले चुनावमा जानका लागि संसद खोल्न सकिने बताएको जनाउनुभयो। बैठकपछि एमाले नेता भीम रावलले प्रधानमन्त्रीले निर्वाचन संशोधन प्रस्ताव र महाभियोगको प्रस्तावलाई सँगसँगै लैजाने प्रस्ताव गरेको जानकारी दिनुभयो। यद्यपि सो प्रस्ताव आफूहरूले अस्वीकार गरेको भन्दै रावलले पहिला चुनावको मिति घोषणा गर्ने र अरू विषयमा छलफल गर्दै जानुपर्ने विषयमा आफूले बैठकमा कुरा राखेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले निर्वाचन घोषणा हुने सहमतितिर वार्ता अघि बढेको बताउँदै यही हप्ताभित्र चुनावको मिति घोषणा हुने बताउनुभयो।
उहाँले प्याकेज डिलमा त त्यति साह्रो जोड दिनु भएन, तर सबै कुराहरूलाई हामी एकैचोटि लगौँ भन्नुभयो। सायद त्यो प्याकेज डिलै होला। हामीले यो जुन प्रस्ताव छ, यो प्रस्ताव जुन किसिमले आएको छ, जुन प्रकारका विषयवस्तुहरू लिएर आएको छ, त्यसले वर्तमान सरकार र सरकारमा रहेका राजनीतिक दलहरूले निषेधको राजनीति गर्न खोजेको वा देशको हितप्रति कुनै पनि चिन्ता नगर्न खोजेको जस्तो देखियो। हामी त्यो कुरा मान्न सक्दैनौँ र हामी नेकपा एमालेको तर्फबाट सहमतिको बाटोबाट, समझदारीको बाटोबाट अगाडि बढ्न हामी तयार छौँ। तर सरकारमा बस्ने र विशेष गरी प्रधानमन्त्रीजीले कुन बाटो रोज्नुहुन्छ, सहमतिको बाटो हो कि निषेध वा विमतिको बाटो हो, यो स्पष्ट पार्नु पर्यो।
संसदमा अहिले महाभियोगको प्रस्ताव छ, संशोधन संविधान संशोधनको प्रस्ताव छ, निर्वाचन गराउने सम्बन्धमा 5-6वटा विधेयकहरू छन्। त्यस कारणले संसद अवरोध गर्नु भएन, संसद खोल्नुहोस्, संसदीय प्रक्रिया विषयवस्तु टुङ्गो लाओस्। सरकार र प्रतिपक्षको विषयमा सहमति हुन नसके तापनि आफ्नो आफ्नो असहमति भयो, तर संसदबाट टुङ्गो लाउँदा अवरोध नगर्नु भनेर प्रधानमन्त्रीले पनि हो।
नेकपा एमाले पनि स्पष्ट रूपमा अब पहिलाको संरचनाको चुनाव गर्न मिल्दैन, स्थानीय तहको नै हो भनेर भनेको र नेपाली काङ्ग्रेसको सभापतिज्यूले पनि मिलाएर जे गर्न सकिन्छ त्यो गरौँ, स्थानीय तहको निम्ति हामी तयारै छौँ भन्नुभएको छ। त्यस कारण स्थानीय तहको निर्वाचन गर्ने दिशातिर नै देश जान्छ चुनावको हकमा।
उसो मिति घोषणा कहिले हुन्छ ठ्याक्कै भन्नुहोस् न, चुनाव गर्नेतिर जान्छ।
मितिको घोषणाको निम्ति मितिको घोषणा छिटो हुन्छ।
एमाले मिति घोषणा गर्ने हिजो ओलीजीले भन्नुभएको छ,
छिटो भनेको चाहिँ अब त्यो महिना जाने, 15 दिन जाने नहोला, केही दिनभित्रैमा मोटामोटी एक हप्ता लाग्ला।
एक हप्ताभित्र घोषणा हुन्छ।
हामी फेरि मधेस केन्द्रित पार्टीहरूसँग पनि संयुक्त मधेसी मोर्चासँग छलफल गर्दैछौँ। आज तीन पार्टीको बिचमा छलफल भएपछि पनि प्रमुख प्रतिपक्षीसँग फेरि द्विपक्षीय कुराकानी पनि भोलितिर नै पर्सितिर नै हामी फेरि गर्छौँ। यो एक दुई दिनको घनीभूत अन्तर्क्रिया विभिन्न पक्षहरूको बिचमा गरिसकेपछि स्थानीय चुनावको घोषणा गर्ने दिशातिर जान्छ।
उहाँले संशोधन प्रस्ताव चुनाव सँगसँगै लैजाने विषयमा छलफल केन्द्रित रहेको बताउनुभयो। सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरेपछि एमाले लगायत विपक्षी दलले निरन्तर सदन अवरुद्ध गर्दै आएका छन्।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिले गणतन्त्र संघीयता जस्ता उपलब्धिलाई समाप्त पार्ने खेलमा लागेको आरोप लगाउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा अध्यक्ष यादवले आन्दोलनका उपलब्धिहरूलाई समाप्त पार्ने खेलमा काङ्ग्रेस र एमाले लागेको आरोप लगाउनुभयो। उहाँले काङ्ग्रेस र एमालेको भूमिका नै आन्दोलनका उपलब्धिलाई धरापमा पार्ने खालको रहेको धारणा राख्नुभयो। यादवले प्रमुख दल काङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्रले संविधान संशोधन नगरिकन चुनाव गरे मुलुक द्वन्द्वतर्फ जाने चेतावनी दिनुभयो। मुलुकको वर्तमान राजनीतिक गति अवरोध फुकाउने एकमात्रै बाटो भनेको संविधान संशोधन भएको उहाँको भनाइ छ।
संविधान संशोधन नगरिकन मधेसले आदिवासी जनजाति लगायतकाहरूले उठाएका मुद्दालाई, थरवटले उठाएका मुद्दाहरूलाई सम्बोधनै नगरिकन यो संविधानलाई गलतै राखेर अनि चुनावमा जाने वातावरण बन्दैन र यस्तो गरियो भनेदेखि त्यसलाई हाम्रो मोर्चा या गठबन्धनले स्वीकार गर्दैन। आयोग बनाएको छ, त्यो आयोगले गाउँपालिका नगरपालिका विषयमा केही कार्य होमवर्क गरेका छ, तर विशेष संरचना स्वायत्त क्षेत्र संरक्षित क्षेत्र त कतै अत्तो पत्तो पनि छैन। अनि चुनाव के हो गर्ने भन्दाखेरि होइन त्यसो भने स्थानीय निकाय गरौँ भन्छ, गैर जिम्मेवार कुरा। त्यो के हो भन्दाखेरि 47 संविधानको कुरा लागू गर्ने हुन्छ। अब संविधान 47 लागू गर्ने 15 सालको किन लागू नगर्ने, भोलि गएर 19 सालको संविधान किन लागू नगर्ने, त्यसो भन्ला। त्यस कारणले यसरी मुलुकलाई गन्जागोलमा फसाउनु हुँदैन। संविधान संशोधन गरेर संशोधित संविधान अनुसार सबै तहको संविधानका संरचनाका चुनावहरू गराउँदा हुन्छ। सुशील कोइराला, प्रचण्डजी लगायतकाहरूले हस्ताक्षर गरेका रहेछन् त्यो बेला 16 बुँदे कति बुँदे हुने बेलामा केपी ओलीले आफैले हस्ताक्षर गरेको त्यही प्रस्ताव ल्याए प्रचण्डजीले, अनि त्यसको विरुद्ध चाहिँ आन्दोलन गरेको हुँदैन। आफैले हस्ताक्षर गरेको, आफै ल्याएको प्रस्तावको विरुद्ध आफै आन्दोलन गर्ने यो अनौठो राजनीति कहाँबाट आएको हो, अचम्मको छ। तर त्यो आन्दोलनका नाममा जुन किसिमका अभिव्यक्तिहरू आएका छन् त्यसले मुलुकमा दुई खालका सङ्कटहरू ल्याउने प्रयास गर्दैछ। एउटा त्यसमा मधेसको विरोधको नाममा एउटा चाहिँ राष्ट्रिय एकता र सामाजिक सहिष्णुतालाई तोड्ने, मुलुकको सार्वभौम सत्तालाई नै असर पार्ने र विखण्डनकारीहरूलाई प्रोत्साहन गर्ने खालका चाहिँ अभिव्यक्तिहरू एमालेका नेताहरूबाट आइरहेका छन्। यसमा हाम्रो घोर आपत्ति छ। दोस्रो तर्फ जुन किसिमका गतिविधिहरू र हिजो आजको जुन नेपाली काङ्ग्रेस र एमालेको जुन किसिमको भूमिकाहरू देखिँदैछ, यसले मुलुकमा स्थापित रहेको जनताले सङ्घर्ष गरेर ल्याएको सङ्घीयता, गणतन्त्र र समावेशी लोकतन्त्रलाई नै धरापमा पार्ने कार्य नेपालमा अहिले काङ्ग्रेस र कम्युनिस्टबाट हुन गइरहेको छ।
उहाँले एमालेका नेताहरूले पछिल्लो समय दिएका अभिव्यक्तिहरूले मुलुकको राष्ट्रिय एकता, सामाजिक सद्भाव खलबलाउने भन्दै चिन्ता व्यक्त गर्नुभयो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।